Hello everyone guys, back to my YouTube channel. फेरि पनि सम्पूर्ण मित्रहरूलाई मेरो एमडिए ब्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म यहाँ झरना भएको ठाउँमा आइपुगेको छु। मेरो घरदेखि 20-25 मिनट टाइम लाग्छ, तर आउनु पुग्न चाहिँ एकदम चिप्लो बाटो छ, यहाँ गाडी आउँदैन। अनि एकदमै यो चाहिँ झरना चाहिँ थाहा नहुन सक्छ मान्छेले प्रायः जस्तो। यो झरना चाहिँ एकदमै राम्रो ठाउँ छ। अनि यो झरनाको नाम चाहिँ फ्याङड्याङ हो। सङ्खुवासभा महाकाल गाउँपालिका पेपुवा स्थित रहेको छ। अनि नाम चाहिँ फ्याङड्याङ हो। अनि यो चाहिँ आइसकेपछि एकदम आनन्दै हुन्छ क्या, एकदमै म दामी ठाउँ हो क्या। यहाँ भनेको यो हरियाली पुरै दुईवटा पहाडको बिचदेखि झरना झरेको छ। अनि त्यो पहाडको वरिपरि चाहिँ फेरि पनि मौरीहरू पनि बसेको छ। अब अझ म तपाईँलाई यो एमडिए ब्लग भिडियोमा देखाउन गइरहेको छु, हेर्दै जानुहोला। ल सम्पूर्ण मित्रहरू, आजको मेरो भिडियो चाहिँ हेर्न सक्नुहुनेछ। टक्कसँगले यो माथिको दुईवटा पहाड बिचदेखि तल झरेको छ झरना चाहिँ। अनि आनन्दसँग हेर्न सक्नुहुनेछ। यो भर्खर पहिरो चलेको यो चाहिँ, यो पहिरोले चाहिँ अलिकति यो केही रूपमा चाहिँ यो ताल चाहिँ अलिकति नसुहाउँदो बनाएको छ, अलिक बिगारेको छ। अलिक ठुलो थियो अगाडि ताल, अलिक धेरै ठुलो। अनि अहिले चाहिँ यो पहिरोले पुरेर यस्तो सानो देखिन्छ। अनि टक्कसँगले हेर्न सक्नुहुनेछ। अनि यो माथि यो भिरमा चाहिँ पुरै मौरीहरू बस्ने गर्छ, हेर्न सक्नुहुनेछ। यो चाहिँ कालो चाहिँ मौरी बसिरहेको छ, अर्को चाहिँ चाका छोडेको क्या, यो छोडेको घारीमा चाहिँ। अनि टक्कसँगले फेरि हेर्न सक्नुहुन्छ यता पहाड ठुलो टक्कसँगले मिलेको। अनि यहाँ पनि हेर्न सक्नुहुनेछ मौरीहरू। अलिक त्यो चाहिँ योचोटि चाहिँ धेरै मौरीले घर छोडेको रहेछ। यो कालो कालोमा चाहिँ बसेको। अनि टक्कसँगले यो भिरमा चाहिँ धेरै मौरीहरू बस्छन् प्रायः जसो। अनि टक्कसँगले हेर्न सक्नुहुनेछ। अनि यता चाहिँ पुरै यता चाहिँ फेरि अलैँची बगान छ। विशेष यो गाउँको खेती भनेको चाहिँ अलैँची है मित्रहरू। ल। ए हो, के साह्रो राम्रो बाख्राहरू हौ। ल। ल, चरनमा होला लागेको। गाइजहरू, हाम्रो ठाउँ चाहिँ यस्तो छ। यो पुल हो यो चाहिँ। खोला ठुलो बढेपछि यहाँदेखि तान्ने, यहाँ चाहिँ बाख्रा बार्छ, यहाँदेखि फेरि मान्छे तान्ने ठाउँ चाहिँ यसरी तारिन्छ है। ल, बाख्रा चरनमा। हाम्बे सम्मुडो। हाम्बे सम्मुडो। कहीँ न। ए, ल, बाजे चाहिँ बाख्रा चराउनु गएको रहेछ। अनि टक्कसँग ल बाजे। म चाहिँ यहाँ पुल तार्दैछु, हेर्न सक्नुहुन्छ। यस्तो छ है पुल हालत। भर्खर पुलबाट पुल तार्दैछु। अब यहाँदेखि तपाईँहरूलाई फेरि म झरना देखाउन गइरहेको छु। टक्कसँगले है, पुल चाहिँ यो हो। टक्कसँगले फेरि यहाँ तल म भुइँ तल अलिक तल ठाउँमा आइपुगेको छु है। अनि फेरि पनि यता अर्को त्यो भिरपट्टि नि फेरि एउटा माहा छ है, माहा बस्ती छ। यहाँ हेर्न सक्नुहुनेछ गाछहरू हेर्नु। ल, यस्तो खोतमा छ यो झरना चाहिँ। यो चाहिँ यो नाला यहाँ छ, नाला एउटा। यो नाला चाहिँ हाम्रो पर अलैँची बगानमा चाहिँ सिँचाइ गर्छौँ यो वाला नालाबाट चाहिँ। यहाँ चाहिँ पानी हामी लान्छौँ। अब चाहिँ म घरतर्फ फर्किसकेको छु। सम्पूर्ण मित्रहरू, म चाहिँ भिडियोको अन्तिममा आइपुगिसकेको छु। अब चाहिँ घर फर्किनलाई झोला पनि यहाँ हेर्न सक्नुहुनेछ। घर पुग्न चाहिँ अब फेरि पनि 20-25 मिनटै टाइम लाग्छ यहाँदेखि चाहिँ। आजको भिडियो पक्कै पनि तपाईँहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गरेको छु। पक्कै पनि तपाईँहरूले भिडियो मन पराउनु भयो भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। फेरि पनि नेक्स्ट भिडियो भेटौँला। हस् त, बाई बाई।